सुनवाईको क्रममा संसदीय कार्य सञ्चालन नियमावली र हामीले बनाएको कार्यविधि समेत अन्तर्गत जुन प्रक्रिया थियो, त्यो प्रक्रिया अन्तर्गत हामीले उजुरवालासँग पनि हामीले सम्पर्क गर्यौँ, कुरा सुन्यौँ र आज दोस्रो दिन पनि हामीले प्रधान न्यायाधीशमा प्रस्तावित चोलेन्द्र शमशेर जबरासँग विभिन्न विषयमा परेको उजुरी सम्बन्धमा हामीले प्रश्नोत्तर गर्यौँ। उहाँको कार्ययोजना र अवधारणा सम्बन्धमा पनि हामीले कुरा बुझ्यौँ र एउटा कुराको बडा उहाँले दृढतापूर्वक भनेर जानुभएको छ, जुन कि आशंका हाम्रो सम्पूर्ण माननीयजीहरूलाई थियो कि केवल अवधारणा प्रस्तुत गर्ने र भोलि पालन नगर्ने, त्यसलाई उहाँले हामीले अक्षरशः म पालन गर्छु भन्ने प्रतिबद्धता पनि यहाँ जनाएर जानुभएको रहेछ र हामीले विश्वास गरेका छौँ आफ्नो जुन प्रतिबद्धता हो त्यो उहाँले पुरा गर्नुहुन्छ। र यो सम्पूर्ण सन्दर्भलाई हेरिकन हामीले उहाँलाई यो संसदीय सुनवाई समितिबाट सर्वसम्मत रूपबाट हामीले अनुमोदन गरिदिएका छौँ आज र यसको जानकारी हामी आजै सम्बन्धित निकायमा पठाउँछौँ भन्ने पनि निर्णय गरेका छौँ।
न्यायाधीशले गर्ने फैसला जम्को फैसला लेखनको हुँदाखेरि दुईटा भाग हुन्छ। फैसलाको दुई भाग, भाग त धेरै हुन्छ तर पनि नि एउटा भाग ठहर खण्ड हो, मूल भाग, त्यस पछाडि अर्को चाहिँ तफसिल खण्ड हुन्छ। र यो मूल भाग ठहर खण्डमा यदि भएन भने कुनै कुराको फैसलामा ठहर खण्डमा चाहिँ लेखिएन, तफसिल खण्डमा लेखियो भने त्यो फैसलाको भाग हुँदैन, त्यो फैसलाको खण्ड हुँदैन, त्यो फैसला कार्यान्वयनमा जान सक्दैन। तर फैसलाको खण्डमा भएको तफसिल खण्डमा नआयो भने चाहिँ फेरि फैसलाको खण्ड नै प्रिभेल हुन्छ, त्यो फैसलाको खण्ड नै लागू हुन्छ। उहाँहरूले यो फैसला गर्दाखेरि अब सम्मानित सर्वोच्च अदालतको फैसलामा यो ठहर खण्डमा चाहिँ भएन, तफसिल खण्डमा मात्र भयो। अनि त्यो आधारले गर्दाखेरि चाहिँ अनि परिषदमा गएर कारवाही गर्न जाँदाखेरि परिषदले यस विषयमा यो ठहर खण्डमा नभएको तफसिल खण्डमा भएको कानुनमा विचलनको आधारबाट कारवाही गर्ने व्यवस्था बनि नसकेको हुँदाखेरि यसमा कारवाही गर्नु परेन, तामिलमा राख्ने भनेर भइसकेको कुरो म गरिमामय समितिमा अवगत गराउँछु।